केन्द्रीय समितिको बैठकमा यो मभन्दा अघि बोल्ने साथीहरूले आफ्नो कुरा राखिसक्नु भएको छ, मैले राखिसकेको छु। एउटै मात्रै के हो भने यहाँ के मेसेज गयो बाहिर भने अब सम्माननीय प्रधानमन्त्रीलाई पनि त्यस्तै पढ्न लाग्यो मलाई, गठबन्धनको विरोधी हौँ भन्ने कुरामा हामीलाई निगेटिभ गरिराखेको छ। हामी गठबन्धनको विरोधी होइन, तर भन्न खोजेको के हो भने चितवनमा दुई पटक हामी गठबन्धनमा गइसक्यौँ। महानगरपालिकामा पनि गयौँ, स्थानीय चुनावमा, संसद चुनाव पनि हामी गयौँ। कांग्रेस चितवनलाई चाहिँ धेरै चाहिँ मार पर्यो। कांग्रेस चितवनले 10-10 वर्षसम्म आफ्नो रूपमा भोट हाल्न नपाउँदा कांग्रेस छिन्न भिन्न हुने भयो। त्यस कारणले चाहिँ चितवनको महानगरपालिकामा कांग्रेसलाई दिनुपर्छ भन्ने मेरो भनाइ हो। किनकि कांग्रेस चितवनमा 60,000 मत हुँदै गर्दा पनि गएको निर्वाचनमा रेणु दाहाललाई चाहिँ नि हामीले समर्थन गर्नु पर्यो। तपाईँलाई थाहा छँदैछ, 60,000 मत भएको ठाउँमा पनि मतपत्र च्यातेर जिताउनु पर्ने चाहिँ घटना तपाईँलाई थाहा छँदैछ। त्यस कारणले चाहिँ नि हामीले हिजो माओवादीलाई चाहिँ सहयोग गऱ्यौँ भने अहिले माओवादीले हामीलाई सहयोग गर्नुपर्छ भन्ने हाम्रो धारणा हो। त्यही कुरा आज राखिएको हो। त्यसमा अलिकति सम्मान्य प्रधानमन्त्रीज्यूलाई अलिकति ब्रिफिङ पुगेको जस्तो लाग्छ, थोरै समय धेरै राख्नु पर्यो, धेरै राख्न सकिएन। त्यस कारणले मेरो के हो भने सम्मान्य प्रधानमन्त्रीज्यूलाई पनि के निवेदन के हो भने हाम्रो कुरा सुनिदिनुहोस्। पहिले चितवनमा नजितेको होइन, मै सभापति हुँदा 4 क्षेत्र थियो, चारै क्षेत्र जिताएको ठाउँ हो। 70को निर्वाचनमा आदरणीय सुशील कोइरालाजीलाई लगेर पनि जिताएर लिएर मेरै क्षेत्रमा जिताएर ल्याएर प्रधानमन्त्री बनाएकै हो। चितवनमा धेरै पटक चुनाव दिन्छ। 48 सालमा हामी निल भयौँ र 74 सालमा हामी निल भयौँ र अरू अरू समयमा हामीले चुनाव जितिआएकै छ। त्यो विविध कारणले चाहिँ हामी यसपालि तल परेका हो। त्यस कारणले चाहिँ नि अहिले चितवन जस्तो काङ्ग्रेसको हुनेलाई चाहिँ नि सधैँ उनीहरूलाई सुम्पिने हो भने हामी कांग्रेस कसरी बाँच्न सकिन्छ, काङ्ग्रेसको सङ्गठन कसरी रहन्छ? त्यस कारणले कांग्रेस सङ्गठन बचाउनु भए पनि महानगरपालिकामा हामीलाई दिनुपर्छ भन्ने
त्यसो भए गठबन्धनको चाहिँ कसरी गर्ने त्यसो भए?
गठबन्धन गर्नुपर्छ। तर चाहिँ गठबन्धन गर्दा एकै ठाउँमा सधैँ एउटै ठाउँमा मात्रै पेलिराख्नु भएन नि, अरू ठाउँमा दिनु पनि पऱ्यो नि त।
कथम कथम कुरा के तपाईँलाई?
तालमेल नगर्ने हो भने त चितवन जित्दैन भन्नुभयो त पार्टी सभापतिले।
है, तालमेल जितेकै हो हामीले चाहिँ। पञ्चायतदेखि नै हेर्ने हो भने काङ्ग्रेसले सिंह जित्दै आएको ठाउँ हो त्यो। मै पञ्चायतमा 3 पटक सभापति भएको, त्यहाँ सभापति निर्वाचन पञ्चायत लड्दाखेरि पनि काङ्ग्रेसको क्यान्डिडेट एउटा हुन्थ्यो, कम्युनिस्टको क्यान्डिडेट एउटा हुन्थ्यो, सरकारी क्यान्डिडेट हुन्थ्यो। तैपनि ती 3 पटक चाहिँ मैले लगातार जितेकै हो त्यहाँ। अमिक जस्तो मान्छे लड्दाखेरि नि अमिक कम्युनिस्ट लड्दा म काङ्ग्रेस लड्दा मैले जितेकै हो चुनाव हो।
त्यसो भए तपाईँकै भनाइअनुसार गठबन्धन मापदण्ड चाहिँ के बनाउने त्यसो भए?
मापदण्ड के हो भने गठबन्धन गर्दा त्यहाँको लोकल साथीहरूसँग पनि छलफल गर्नु पऱ्यो नि त, कसरी गठबन्धन जाने भन्ने कुरा।